भनेर यहाँनिर भन्यो भने चाहिँ अब हाम्रो चौथो अध्याय पनि समाप्त हुन्छ। अब पाँचौँमा चाहिँ संस्कार प्रकरणम भन्ने सुरु हुन्छ। यहाँनिर चाहिँ हामीलाई विभिन्न कुराहरू दिएको छन्, जस्तै मान्छे गर्भधारणमा वर्जित समयको बारेमा कुरा गर्यो, जात कर्म नामाकरणको मुहूर्तको बारेमा कुरा गर्यो, अनि यसै गरी चाहिँ बालकको दाँत उब्रेको फलको कुरा गर्यो हैन, कुन समयमा बालकको दाँत उम्रेमा कस्तो फल हुन्छ भन्ने कुराहरू यहाँनिर दियो। जातक भर्खरै जन्म्यो, अब त्यसलाई चाहिँ कुन समयमा बाहिर लैजाने, कुन दिन बाहिर लैजाने भन्ने कुराहरू हुन्छन्। अनि त्यसरी चाहिँ अन्नप्राशनको मुहूर्तको बारेमा कुराहरू दिएको छ। अनि अन्नप्राशन गर्ने बेलामा लग्न शुद्धिको बारेमा कुराहरू दियो। अनि यहाँनिर चाहिँ धेरै किसिमका संस्कारको बारेमा कुराहरू दिएको छ। कान छेड्ने मुहूर्तदेखि लिएर यहाँनिर शुभ कार्यमा वर्जित समयदेखि लिएर यहाँनिर धेरै कुराहरू दिएको छ। मुण्डन गर्ने मुहूर्त, यसमा चाहिँ हाम्रो जीवनमा काम लाग्ने विभिन्न किसिमका मुहूर्तहरू दिएको छ। हामीलाई चाहिँ कसैले हाम्रो गाउँघरमा तिमी चाहिँ ज्योतिष पढिरहेको रहेछौ, ल कुन समय ठिक हुन्छ यसो मुहूर्त हेरिदियो भनेर चाहिँ पञ्चाङ्ग दियो वा हामीलाई हेर भनेर दियो भनेदेखि चाहिँ हामीले अगाडिबाट पञ्चाङ्ग खोल्ने अनि त्यसको मुहूर्त हेर्नको लागि चाहिँ हामीलाई यो सबै कुराहरू थाहा पाउनु पर्ने अति आवश्यक हुन्छ। त्यही भएर चाहिँ अब हामीले अर्को भिडियोमा नयाँ अध्याय सुरु गर्नेछौँ। त्यतिन्जेलसम्मलाई हामीलाई बिदा दिनुहोस्। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। राधे राधे।